पाई नेटवर्कमा के हुँदैछ त? एक समयमा एकदमै चर्चामा रहेको क्रिप्टो करेन्सी हो यो, मतलब अहिले पनि चर्चामै छ र यसका रिसेन्टली नयाँ अपडेट्सहरू पनि आएका छन्। के अपडेट्स आएका छन् त त्यो तपाईँलाई यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु है। सर्वप्रथम त पाई नेटवर्कको एप नेपालमा चलिरहेको छैन है। अब यस्तो खालको प्रब्लमहरू आउँछ, न डाटाबाट चल्छ न तपाईँलाई वाइफाईबाट। अब यो चलाउनको लागि तपाईँले VPN नै युज गर्नुपर्ने हुन्छ। मतलब नेपाल सरकारको सिद्धान्त सिम्पल छ कि नेपालमा गरेर खान दिँदैनौँ हामी, विदेश जानुस् या अस्ट्रेलिया अमेरिका जानुस् र हामीलाई चाहिँ रेमिटेन्स पठाउनुहोस्, त्यसपछि यहाँ बसी बसी आनन्द तरिकाले मजाले देश चलाउँछौँ। ओके, अगाडि बढौँ है। First of all Pi network अहिले पनि कन्स्ट्रक्सनमै छ, मतलब बिल्ड गर्दैछन् आफूलाई। माइनिङ चाहिँ अन छ। हामी मध्ये कतिजना त माइनिङ पनि गर्दै नै छौँ, जबकि पाइकोन्स मार्केटमा लन्च पनि भएको छैन, बट माइन गर्दैछौँ because सजिलो छ, मोबाइलबाट भइरहेछ, हरेक 24 घन्टामा ट्याप ट्याप गर्नुको मजा नै बेग्लै छ। र मेन कुरा भविष्यमा पाई करेन्सी राम्रो वेल्थ अर्थात् पैसा सम्पत्ति दिन्छ भनेर विश्वास। सी फ्युचर is unpredictable. अहिले केही नभए नि आउने 5 वर्ष 10 वर्षमा के पत्ता पाइले रुल गर्नेछ, who knows. Pi network use गर्दै हुनुहुन्छ भने 30 नोभेम्बरसम्म टाइम छ, केवाइसी अपडेट गर्नुहोला। केवाइसी अपडेट भएन भने माइनिङ गरेको पाई हराउन सक्ने सम्भावना छ है। र मेन अपडेट के छ भन्दाखेरि पाई टिमले प्रोमिस गरेको थियो कि 15 मिलियन युजर्सहरूको केवाइसी जब कम्प्लिट गर्छन् त्यसपछि पाई नेटवर्क ओपन नेटवर्कको रूपमा लन्च गर्नेछन् भनेर। 14 मिलियन केवाइसी युजर भइसकेका छन्। सो 1 मिलियन बाँकी छ र यो पनि चाँडै हुन्छ र केही न केही गुड न्युज आउन सक्छ है। सो या के तपाईँ पाई नेटवर्कमा माइनिङ गर्दै हुनुहुन्छ त?